It is not possible and again you are going to somewhere.
अहिले त सिके राउत लगायत केही नेताहरूले त तराईलाई अलग्गै पाउनुपर्छ भन्नु, तपाईँ सहमत हुनुहुन्न बिल्कुलै यो यस्ता मुद्दामा?
तराई पनि त्यो एकदम एकदम म भनिहालेँ नि, we are Nepali, मान्छेहरूमा डिपेन्ड गर्छ कसरी पार्टीले लिएर जान्छ।
एकदमै। म अहिले त जस्तो नेपालमा तपाईँका यी क्षेत्रीय मुद्दाहरू, जातीय मुद्दाहरू, वर्गीय मुद्दाहरू पेचिलो गरी उठेको छ, तपाईँ तराई क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? यो अवस्थामा अहिलेको कन्डिसनमा जुन तराईका नेताहरूले तराईको अधिकारको लागि भनेर जुन खालका माग लिएर आएका छन्, सही लाग्छ कि गलत? एउटा आम नेपाली भएर छातीमा हात राखेर भन्नुपर्छ, झगडा पनि पर्छ कहिले घरमा श्रीमतीसँग?
हेर्नुहोस् हेर्नुहोस् हेर्ने, अनि त्यो त नेचुरल हो, त्यो त नेचुरल।
नेचुरल हो है, जतिसुकै डक्टर भए पनि, इन्जिनियर भए पनि, जे भए पनि त्यो कुरा चाहिँ हुन्छ है।
हजुर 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 हजुर, त्यो होम मिनिस्टर अब जहिले पनि अब त्यस कुरै नगर्नु,
बाहिर फिल्डमा मात्रै देश विदेश घुम्ने इन्जिनियर, घरमा फेरि श्रीमती नै इन्जिनियर हुनुहुन्छ होला।
बाहिर घरमा गएर फेरि अब त्यो इन्जिनियरभन्दा पनि तल आइन्छ नि आफ्नो लेभलमा।
यो परिवेशमा तपाईँ जस्ता योग्य मान्छेहरू पनि यहाँ हुनुहुन्छ, हामीले गर्व गर्ने विषय। र तपाईँले अहिले युएईमा चाहिँ नेपालीको अवस्था किन राम्रा मान्छे आउन नसकेको हो कि, अर्थात् हाम्रो सोच नै अलिकति विज्ञ भएपछि खाडी छिर्नु हुँदैन भन्ने हो कि, आखिर तपाईँहरू जस्ता मान्छे पनि त अटाउनु भएको रहेछ, के सजेस्ट गर्नुहुन्छ
जाना दिनौँ बेसिसमा हावा, एटलिस्ट हावा मारेको भए प्लान्टहरूमा आज यो प्लान्टको कन्डिसन, पार्ट्सहरूको कन्डिसन यस्तो हुने थिएन। यो सम्पत्ति कसको हो? It is not our government, it is our, यो हाम्रो जनताहरूको हो। 4-5 वर्षपछि त्यो कबाडहरूले पनि लिन सक्दैन यो त। तर अहिले पनि 70% पार्ट्सहरू are in the good condition. अहिलेदेखि नै केही गर्यो भने हामीहरू बचाउन सक्छ।
मान्छेहरूले? तपाईँका सुझावहरू सुन्नुपर्छ।
एकदम रेस्पोन्स, एकदम पोजिटिभ रेस्पोन्स। उहाँले फेरि वाट्सएपमा पनि उहाँलाई एड गर्नुभएछ, हामीहरू बिचबिचमा केही कुरा पनि भइरहन्छ। उहाँले फेरि इन्भाइट पनि गर्नुभयो, एकचोटि तपाईँ गएर हाम्रो एटलिस्ट 2-3 वटा पावर हाउस नेपालमा जुन छ गएर हेर्नुहोस् अनि के छ कसरी छ मेरो प्लान।
नमस्कार, म गायिका रेखा घिमिरे। तपाईहरु हेर्दै हुनुहुन्छ प्रष्ट कुरा। प्रष्ट कुरालाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला है। Thank you.
नमस्कार, प्रश्न कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति अतिथिसँग प्रश्न कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रस्तुता जय सागर तथा प्रविधि संयोजक ईश्वर च्याङबा हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, समाजमा केही विशेष then दिएका व्यक्तिहरूसँगको कुराकानी गर्ने कार्यक्रम अतिथिसँग प्रश्न कुरामा आज पनि हामीले त्यस्तै एक विशेष व्यक्तित्वलाई लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथिको बारेमा कुरा गर्नुपर्दा उहाँको थोरै भूमिका मैले सुरुवातमै जोड्न चाहेँ। विशेषतः प्रवासमा काम गर्ने नेपालीहरू, अझ खाडी मुलुकमा काम गर्ने नेपालीहरू भन्ने बित्तिकै हाम्रो नेपालीहरूको मानसपटलमा कस्तो छाप परेको छ भने त्यहाँ भनेका सबै अनस्किल्ड लेबरहरू जान्छन्, श्रमिकहरू मात्रै जान्छन्, तल्लो तहका काम गर्ने मान्छेहरू मात्रै जान्छन् भन्ने एउटा भ्रम छ। त्यो भ्रमलाई चिर्दै प्रवासमा पनि र विशेष गरी खाडी मुलुकमा पनि त्यस्ता विज्ञ व्यक्तित्वहरू पनि छन् जसले नेपालीको शिर ठाडो पारेका छन् भन्ने उदाहरण दिने केही व्यक्तिहरू हाम्रो माझमा छन्। तिनै मध्येका एक बहुराष्ट्रिय कम्पनी जर्मनी कम्पनी सिमेन्सका एकमात्र नेपाली इन्जिनियर अफजल हुसेन आजको हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अफजलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
एकदम
यहीमा हुनुहुन्छ, बहुराष्ट्रिय कम्पनी सिमेन्सको इन्जिनियर।
हजुर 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 हजुर।
यो कस्तो कम्पनी हो सिमेन्स?
यो सर म विगत 18 वर्षदेखि काम गर्दैछु अनि दुबईमा, अनि विगत 12 सालदेखि भन्नुहोस् न 11 वर्षदेखि म सिमेन्समा काम गर्दैछु। यो खासैमा जर्मनीको कम्पनी रहेछ। हामीहरू पावर जेनेरेसनको काम हो मेरो काम। हामीहरू पावर जेनेरेट गर्ने जुन मसिन हुन्छ नि टर्बाइन, त्यो टर्बाइन बनाउने जर्मनीमा यसको बर्लिनमा छ फ्याक्ट्री।
हजुर हजुर।
अनि त्यो मसिनहरूलाई यहाँ देशमा भन्नुहोस् न इन्टायर वर्ल्डमा यो मिडल इस्टको हब छ दुबई। भन्नु मतलब यहाँबाट हामी सबै ठाउँमा हेर्छौँ, जहाँ जहाँ मसिनको आवश्यकता छ, जुन जुन देशले डिमान्ड गर्छ ग्यास टर्बाइन, स्टिम टर्बाइन चाहियो हामीहरूलाई, हामीहरू गएर इन्स्टल गर्छौँ, कमिसनिङ गर्छौँ अनि चलाएर त्यो गभर्मेन्टलाई ह्यान्डओभर गर्छौँ।
अच्छा, मध्यपूर्वको मिडल इस्टको चाहिँ यो सेन्टर पोइन्ट युएई हो।
सेन्टर पोइन्ट युएई नै हो।
यहाँले चाहिँ के गर्नुहुन्छ त्यो कम्पनीमा?
हामीहरूले पावर जेनेरेट गर्छौँ, हजुर हजुर, ग्यास टर्बाइनबाट।
पावर जेनेरेट गर्नुहुन्छ? हजुर।
अनि स्टिम टर्बाइनबाट, बट अहिले प्राय हामीहरूको ग्यास टर्बाइनबाट नै हो, जसको एउटा क्यापेसिटी चाहिँ 260 मेगावाट हो। एउटा ग्यास टर्बाइनको क्यापेसिटी 260 मेगावाट हो। यो ग्यास अनि तेलमा चल्ने हो, ग्यासबाट पनि चल्छ, तेलमा। यहाँ हेर्नुहोस्, हाम्रो दुबईमा 25वटा दिवामा हामीहरू मसिन दिएको छौँ, जेबल अलीमा छ 20वटा, फेरि त्यस्तै अल अबिरमा छ, यस्तै थुप्रै गरी 20-25वटा मसिनहरू हामीहरू युएईमा सप्लाई, दुबईमा मात्र सप्लाई गरेका छौँ।
हजुर।
त्यस्तै अबुधाबीमा पनि छ। अब यहाँ बसेर मेरो काम के छ भने म एउटा सिनियर फ्याक्ट फाइन्डर हो। फ्याक्ट फाइन्डर भन्नुहोस् न, अब मसिनमा के खराबी भयो, कम्पनीले के गर्छ भने इमिडिएटली कल गर्छ। म एउटा स्पेसलिस्ट हो, स्पेसलिस्ट भन्नुहोस् न, अब माथि लेभलको स्पेसलिस्ट।
हजुर हजुर।
मसिनमा कुन बेला सटडाउन भयो, ब्रेकडाउन भयो, इमिडिएटली उनीहरूले कम्पनीले कल गर्छ, you have to go now Iraq, Iran, wherever machine यसले बिग्रेछ, उनीहरू टिकट भिजा सबै ल्याएर दिइहाल्छ। अनि इमिडिएटली हामीले रन गर्नुपर्छ। अनि मसिनमा के खराबी छ त्यो काम मेरो हो, त्यो मसिनको खराबी निकाल्ने, फटाफट निकालेर रिपोर्ट बनाउने। त्यो रिपोर्ट बनाएर हामीहरूको हेड अफिस छ जर्मनीको मुलहाइम भन्ने ठाउँमा, इन्जिनियरिङको हेड अफिस जो डायग्नोसिस गर्छ, त्यो पठाउँछ। अनि त्यहाँबाट टेक्निकल टिम इमिडिएटली डेलिभर गर्छ उनीहरू, यो ठाउँमा यो मसिन खराब भएछ, यसको लागि यो आवश्यकता छ, यो पार्ट्सलाई रिप्लेस गर्नुपर्ने। अनि अकर्डिङली you're also हामीहरू कस्टमरलाई सल्लाह दिन्छ, ल यो पार्ट फेर्नु पर्यो, यदि मसिन चाहन्छ तिमी रिस्टार्ट गर्न as soon as possible, then you have to make this repair things, preventing maintenance.
भनेपछि तपाईँको कार्यक्षेत्र युएई मात्रै नभएर विश्वका जुनै पनि ठाउँमा हुन सक्छ, जहाँ प्रोसेसिङ गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। मात्र दुर्भाग्य कुरा के छ भने हामीहरूको नेपालमा मात्र छैन, छैन छैन, ग्यास टर्बाइन भन्ने छैन।
नेपालमा छैन सिमेन्ट्सको कुनै पनि प्रोडक्सनहरू छैन।
त्यसको लागि ग्यास चाहियो, तेल चाहियो।
एकदमै
अब ग्यास त सम्भव नै छैन, तेल चाहियो भने अब एउटा ग्यास टर्बाइन हामीहरूको चलाउनुको लागि 24 आवर्स, यो आधी घन्टामा एउटा ट्याङ्कर चाहिन्छ। अब भन्नुहोस् न, 24 आवर्समा 48 tankers we need to run the gas turbine. तर यो सम्भव छैन अहिले नेपालको लागि, अहिले यो समयमा सम्भव छैन।
सम्भव भएको छैन, हामीले सपना देख्न पनि सक्दैनौँ यसको। यसको विकल्पमा के हुनसक्छ?
यसको विकल्पमा त अस्ति म नेपालमा जाँदाखेरि कुलमान घिसिङ सरसँग भेट भएको थियो मेरो, म भेट्न पनि चाहन्थ्यो। अस्ति म आफ्नो मन्तव्य पनि पोखेको थिएँ एउटा 20 साला न्युज च्यानल थ्रु। अनि उहाँले हजुरले मलाई कल पनि गर्नुभयो, उहाँको सेक्रेटरीले नेपालमा जाँदाखेरि उहाँसँग फेरि राम्रोसँग भेटघाट भयो। उहाँले मलाई फेरि एप्रिसिएसन भी धेरै गर्नुभयो मसँग, अनि मलाई टाइम पनि धेरै धेरै दिनुभयो। झन्डै 2 दिन उहाँले मलाई बोलाउनु भयो।
हजुर
अनि हामीहरू बसेर 1 घन्टा, म सोचेको पनि थिएन कुलमान घिसिङ जस्तो सरले मलाई यति टाइम दिनुहुन्छ। अनि भन्नुहोस् न, म एक दिन पहिला गएँ, चाइनिजहरूको क्यु थियो उहाँसँग भेट्नलाई।
हजुर।
अनि सरले, उहाँको सेक्रेटरीले मलाई के भन्नुभयो भने, सर तपाईँले 10 मिनट, तपाईँले युएईबाट आउनुभएछ, नेपाली हुनुहुन्छ, तपाईँको लागि 10 मिनटको टाइम हामीहरू बुक गर्छौँ सरसँग भेट्नलाई। म भने ठिकै छ, 10 मिनट के 5 मिनटसम्मको टाइम बुक गर्नुहोस् न, मलाई एकचोटि फेस गर्न दिनुहोस् सरलाई। अनि सरसँग भेट्दाखेरि मेरो अब भन्नुहोस् न 10 मिनट के हो, आधी घन्टा पनि बित्यो, फेरि 1 घन्टा पनि बित्न आग्यो। हामीहरू कुरा गर्दा गर्दै डिटेलमा गयौँ हामीहरू। फेरि सर पनि धेरै एप्रिसिएट गर्नुभयो मेरो त्यो सजेसनलाई। अनि उहाँले कति
के सुझाव दिनुभयो तपाईँले कुलमान घिसिङलाई?
म खासमा निचोडमा भन्नु पऱ्यो भने निचोडमा म उहाँ हजुरलाई के सल्लाह दिएँ भने, हेर्नुहोस् तपाईँले जे पनि काम गर्नुभएछ नेपालमा, हामीहरूको लागि, हामी सबै नेपालीको लागि एउटा सराहनीय काम हो। योभन्दा झन् we can upgrade our system. System हामीहरूको मसिनहरू त्यहीँ रहन्छ, त्यो मसिनलाई हामीले अपग्रेड गरेर अझ केही मात्रामा मेगावाट हामीहरू बढाउन सक्छौँ, केही नथपिकन मात्र अलिकति इन्टर्नल पार्ट्स अफ टर्बाइनको यदि चेन्ज गरियो भने, अपग्रेड गरियो भने, जुन अहिले भइरहेछ वर्ल्डमा, त्यो गऱ्यो भने अलिकति हामीहरू मेगावाटहरू थप्न सकिन्छ। अनि यो मेगावाट अब कति ठाउँमा छ हामीहरूको त्यो hydro electric power plant, megawatt थप्यो भने झन् राम्रो हुन्छ नि। अनि त्यस्तै त्यस्तै अरू टर्बाइनको इन्टर्नल पार्ट्सहरूको बारेमा पनि उहाँहरूलाई पनि कुरा समक्ष कुरा राखेँ। अनि फेरि इन्टर्नल जुन अहिले स्कार्सिटी भन्नुहोस् न, स्कार्सिटी कुन लेभलमा भन्नुहोस् न, नेपाल हाम्रो पर्सा जिल्ला, बारा जिल्ला, म खासमा पर्सा जिल्ला हो, मेरो घर वीरगन्जतिर। त्यहाँभित्रको कन्ट्रोलिङ जुन छ नि, डिभिजनल इन्जिनियरहरू, they are not controlling up to the level which we need. हामीहरू पावरलाई कन्ट्रोल गर्नु पर्यो, चुहावटलाई कसरी कन्ट्रोल गर्न, त्यसको बारेमा पनि सरलाई अलिकति म सजेस्ट गरेँ।
गर्न सकिन्छ
अब डिभिजनल इन्जिनियरहरू क्यापिटलमा गएर बस्छ मात्र, त्यो राजधानीमा वीरगन्जमा बस्छ, तर इन्टरनली गाउँ गाउँमा के भइरहेछ एटलिस्ट त्यो रुटिन बनाएर आफ्नो मान्छेलाई हप्तामा एकचोटि पठाएको भए हामीहरू यति चुहावटबाट कन्ट्रोल गर्न सकिन्छ।
एकदमै।
चुहावट भन्नुहोस्, अब अन्नेसेसरी कसैले खेतमा मोटर हालेछ भने दिनहुँ त्यो 24 आवर्स चलिरहेछ motors, there is no meters. त्यो हेरेर मलाई के लाग्यो, सरसँग यही म भने, सर एकचोटि तपाईँ आफ्नो जुन जिम्मेवार व्यक्ति छ जिल्ला जिल्लाको, उहाँहरूलाई तपाईँ एउटा नोटिस दिनुहोस्, यो हप्तामा महिनामा हप्तामा एकचोटि आफ्नो एउटा डेलिगेट टिम पठाएर त्यसलाई एकचोटि हेरचाह गर्नुहोस्। This is only way to control this one. अनि अर्को कुरामा उहाँलाई फाइबर अप्टिक्स केबलको बारेमा पनि कुरा गरेँ, जुनबाट हामीहरू प्रोटेक्ट गर्न सक्छौँ त्यो चुहावट।
हजुर,
यदि अन्डरग्राउन्ड भयो भने त्यो केबलिङहरू जसरी युएईमा छ हामीहरूको
सम्भावना छ त नेपालमा
सम्भावना छ, सम्भावना त छ सर, त्यसको लागि अब बजेटको आयो कुरा।
अहिलेको अवस्थालाई हेर्दाखेरि कतिको?
हस् त,
अनि कस्तो प्रतिक्रिया दिनुभयो कुलमान सरले तपाईँको सुझावहरू सुनेपछि?
एकदम रेस्पोन्स, एकदम पोजिटिभ रेस्पोन्स। उहाँले फेरि वाट्सएपमा पनि उहाँलाई एड गर्नुभएछ, हामीहरू बिचबिचमा केही कुरा पनि भइरहन्छ।
हजुर,
उहाँले फेरि इन्भाइट पनि गर्नुभयो, एकचोटि तपाईँ गएर हाम्रो एटलिस्ट 2-3 वटा पावर हाउस नेपालमा जुन छ गएर हेर्नुहोस्, अनि के छ कसरी छ, मेरो प्लान पनि छ। अब हेर्नुहोस्, अब फेरि भएको टाइम एकचोटि फेरि नेपाल घुम्ने। अनि हजुरलाई म यो पनि रिक्वेस्ट गरेँ, एकचोटि तपाईँ युएईमा आउनुहोस्। अहिले यो युग कसरी हिँडिरहेछ, कसरी कुन लेभलमा गइरहेछ। Now are living the age of idea. यो पुरै वर्ल्ड आइडियामा निर्भर छ, आइडियाले चलिरहेछ। हामीहरू इन्सपिरेसन लिनुहोस्, त्यो बाहिरको देशमा कसरी develop, how so far they are developing the country and where we are. यदि जबसम्म यहाँ हामीहरू फिजिकली हेर्दैनौँ त्यो चिजलाई, तबसम्म will not get any conceptional or exact. So त्यसको बारेमा पनि हजुरले म निम्ति आएँ, एकचोटि युआई भयो भने एउटा डेलिगेसन लिएर आउनुहोस्, दुबईको पावर प्लान्ट एकचोटि हेर्नुहोस्, अनि कसरी यसरी यहाँ हामीहरू काम गरिराखेका छौँ। भर्खरै लास्ट विकमा दिवा दुबई इलेक्ट्रिसिटी बोर्डले मलाई एउटा अवार्ड दिएछ कि, म फेसबुकमा पनि हालेको थियो। हामीहरू एउटा टिमले वर्ल्ड रेकर्ड गरेछौँ
के विषयमा?
आउटेजमा।
हजुर,
आउटेज जुन मसिन जुन रिपेयर हुन्छ त्यो आजसम्म रेकर्ड छैन मसिन 11 डेजमा कसैले रिपेयर गरे होला, मेजर आउटेज जुन हामीहरू 10 जना टिमले गरेर देखाएको दिवालाई।
अवार्ड पनि पाउनुभयो,
दिवामा हामीहरू मसिन दिएको, तर मसिन उनले च्यालेन्ज गरे, if you can do this repair work within this hour limited which we are giving you, then you will be awarded and you are going to beat the world. So challenge भयो, अवार्ड पनि पाएँ रिसेन्टली।
त्यो च्यालेन्ज पुरा गरेर देखाइदिनु भयो।
अब हेर्नुहोस् न, अब कुनै दिन नेक्स्ट विक, अब within this month it is going to be in the Guinness record हामीहरूको नेम, हामीहरूको नाम।
oh, very nice, very गर्वको कुरा।
सो यसको लागि म भन्नुहोस् न, I proud to be a Nepali.
Of course हामी पनि गर्छौँ तपाईँमाथि।
That I also I like to deliver my experience to our nations, to our खासमा आफ्नो जुन नयाँ युवाहरूलाई जहिले पनि म इन्सपायर गर्छु, इन्सपिरेसन मोटिभेसनल कुरा गर्छु उनीहरूसँग। You do something, जबसम्म तपाईँहरूले केही गर्न सक्नुहुन्न तपाईँ केही हुनेवाला छैन। You are the one who can do anythings. म एउटा सानो स्टोरी भन्छु। एकजना अमेरिकामा एउटा जर्नलिस्टले लाइक you गुगलको सिइओसँग कुरा गर्यो, sir tell me who will be your next competitor in the world.
हजुर,
अनि त्यो गुगलको सिइओको रिप्लाई यस्तो थियो, फर्स्ट अफ अल त्यसले हाँस्यो, हेर्नुहोस्, I don't have any competitor right now, I don't want to talk, but There will be or there are somewhere two engineers who are sitting in planet somewhere in a some house and they are working. They are two young engineers who are sitting in somewhere in the planet and they are working. They will be my big competitor in the future.
को हुन्थ्यो त्यो?
The two engineers, new two engineers. म भनेको उहाँले के भन्न खोज्नु भएको भने दुईटा इन्जिनियर यङ नयाँ युवाहरू, उनीहरू हामीहरूको बिग कम्पिटेटर हो। म अर्को कुनै कम्पनीसँग सलमजर, सिमेन्स यस्तो कुनै कम्पनीसँग म डर छैन, तर टु इन्जिनियर, दुईटा इन्जिनियरसँग म डरिरहेछु।
उसलाई पनि थाहा छैन तिमी को हुन्थ्यो इन्जिनियर।
कोही जो पनि हुनसक्छ, उनीहरूको new idea, new vision, new target लिएर आउँछ मार्केटमा, अनि त्यसले मलाई बिट गर्छ। टु इन्जिनियर्स भन्नु खोजेको के भन्यो भने न आजको युग डेटाको युज हो। तपाईँले आजभन्दा 15 वर्ष पहिला हेर्नुभयो होला, पहिला के थियो भने ठुला ठुला कम्पनी टाटा, बिरला, यो सबै कम्पनीहरू वर्ल्डको लिस्टमा आउँथ्यो। तर अहिले त्यो कम्पनीहरू ब्याक भएछ, किनभने नाउ डेटाको युज छ। अहिले फेसबुक, गुगल्स, ये युट्युब, ये सबै आएछ।
गुगल, युट्युब, इन्टरनेट, यिनको
त्यो क्रिएट गर्ने के हो, को हो? New engineers, new engineers. Mark Zuckerberg, he is now 31 years old. के गर्यो त्यसले? मार्क जकरबर्गले के गर्यो?
Just idea.
Now he is leading in number 1। त्यो यङ केटाले डेटा कलेक्ट गर्यो, डेटालाई जोइन गर्यो। त्योसँग आफ्नो इन्टरनेट पनि थिएन, आफ्नो कम्प्युटर पनि थिएन, तर त्यसले के गर्यो भने वर्ल्डको लागि एउटा डेटा कलेक्ट गर्यो अनि त्यो डेटासहरूलाई, त्यो डटेडलाई त्यो कनेक्ट गर्यो। Now he is leading in the world.
समग्रमा अहिलेको युग भनेको तपाईँको स्मार्ट सोच, स्मार्ट नयाँ सोचको।
स्मार्ट थोट, त्यो स्मार्ट थोट हामीहरू न्यू युवाहरूमा आउँछ। त्यो स्मार्ट थोटको लागि आफू सबभन्दा पहिले ब्रिलियन्ट हुनु पर्यो, स्मार्ट हुनु पर्यो।
अवश्य यी कुराहरू गरिरहँदाखेरि तपाईँले भन्नुभयो तपाईँका दक्षताका विज्ञताका कुराहरू हामीले सुन्यौँ र देखेका पनि छौँ, पढेका पनि छौँ। अहिलेसम्म त तपाईँको यो विज्ञता, यो दक्षता सबै प्रवासीको लागि, विदेशको लागि, अरू कसैको लागि बेचिरहनु भएको छ। तपाईँलाई लाग्दैन मैले मेरो मातृभूमिमाथि पनि यी कुराहरू प्रयोग गर्न पाएदेखि हुन्थ्यो? कहिलेकाहीँ आत्मग्लानि हुँदैन?
Absolutely. Always I am trying to convey my message to our nations, to our people who are in the Nepal, who are in the leading this position in the Nepal through our the new channels, Bishala भन्नुहोस्, तपाईँ मार्फत भयो, अर्को च्यानलहरू पनि नेपालमा एफएमबाट पनि म जहिले पनि नेपालमा जान्छु, म पोखिरहन्छु, म आफ्नो मनको कुरा म हेरिरहन्छु। म भर्खर अहिले लास्ट 2 महिना पहिला म नेपाल गएको थिएँ। नेपाल गएर मेरो दिमागमा पहिलेदेखि नै थियो हामीहरू किन ब्याक भइरहन्छ, why you are going back. हेर्नु सर, लेडर एउटै हुन्छ मान्छेको लागि। हामीहरू त्यो लेडरमा यदि माथि गयो भने you will get success. त्यही लेडरबाट यदि हामीहरूको थट राम्रो भयो भने हामीहरू तल झर्छौँ अनि we are going to down. Ladder एउटै हो। यिनी 24 आवर्समा हाम्रो देशको इन्डियाको प्राइम मिनिस्टर PM Modi भएछ 24 आवर्स काम गरेर, त्यो बाराक ओबामा भएछ 24 आवर्स गएर, बिल गेट्स भएछ 24 आवर्स काम गरेर, यही 24 आवर्सभित्र काम गरेर। तर उनीहरू एक्ज्याक्ट टाइम उपयोग गर्छ, थिङ्किङ उनीहरूको कन्सन्ट्रेट हुन्छ के गर्ने हो, what you need to do, then you have to do this one, you don't things other things. मेरो काम यो हो, यो बनाउने हो, त्यसमा कन्सन्ट्रेट गरौँ न, हामीहरू देश बनाउने हो, देश बनाऊ।
मेरो सवाल के थियो भन्दाखेरि यी त सबै प्रिन्सिपलका कुरा भयो। यहाँले पनि भन्नुभयो म विभिन्न माध्यमबाट मेरा विचारहरू, मेरा सोचहरू, होइन, मेरो आइडियाहरू सम्प्रेषण गरिराखेको छु भन्नुभयो।
पोखरा। हजुर हजुर हजुर
तर भनौँ न यहाँ अब हामी जस्ता अर्थात् यहाँ जति पनि प्रवासमा छन् नि अनस्किल्ड लेबर, उनीहरूले त गर्ने ठाउँ पनि छैन, हामी अर्कोलाई दोष दिन पाउँछौँ।
हजुर हजुर
तपाईँहरू जस्तो एउटा विज्ञको टोलीले आफ्नै देशमा बसेर नयाँ सोचसाथ गर्दाखेरि चाहिँ के हुन्थ्यो? तपाईँले पनि अहिलेसम्म त बाहिरै बसेर मात्रै उदाहरण दिइरहनु भएको छ नि, होइन?
म उदाहरण दिइरहेको छु, बाहिर बसेर जति हुन्छ म आफ्नो प्रयास गर्छु, तर त्यसको लागि सर गभर्मेन्टबाट पहल हुनु पर्यो, सबभन्दा इम्पोर्टेन्ट। जबसम्म गभर्मेन्टले सपोर्ट गर्दैन हामीहरूलाई, हामीहरू we cannot do anythings. म एउटा गएर भन्नुहोस् न, एउटा इन्जिनियर यतिको 20 साल वर्षको एक्सपिरियन्स लिएर जुन अहिले रिकोगनाइज वर्ल्ड वाइज म भनिसकेँ नि, म मेरो नामले भइरहेछ, अनि त्यो एउटा गएर काठमाडौँमा एउटा अफिस थापेर बस्यो भने के हुन्छ? केही हुनेवाला छैन। मेरो थट छ, म केही गर्न सक्दैन unless will not get support from behind. त्यो सपोर्ट को हो? गभर्मेन्ट। अब सरकारले बुझ्नु पर्यो, दि राम्रो थट भएको, एक्सपिरियन्स भएको मान्छे, we need such types of person behind us, not only political background. You cannot grow with political background. हेर्नुहोस्, डक्टर इन्जिनियर भनेको हाम्रोको पछाडिको रिड जुन हुन्छ नि, रिडको हड्डी, त्यस्तै हो। यदि बडीमा रिड छैन भने मान्छेहरू चल्न सक्दैन, झुक्न सक्दैन। त्यही exactly the same thing you can implement in our for development. गभर्मेन्टमै हुनु पर्यो। हामीहरू पोलिटिकलले हामीहरू जे पनि गर्न सक्छौँ, तर behind this we need the strong technical persons, young person who keep new thought, who has the smart thinking, that should be behind around this political persons. हेर्नुहोस्, एकचोटि इन्डियामा पिएम मोदी, अर्को कुरा नजाऊ, पिएम मोदी बाहिर जाँदाखेरि त्यसको अगाडि पछाडि मात्र टेक्निकल टिमहरू हुन्छ।
हाम्रोमा त्यो अभ्यासको सुरुवात भएको छैन।
टेक्निकल टिम हुन्छ। ल, जसरी म फर एक्जाम्पल अब चाइना सरले जानुभयो, पिएम मोदी केपी ओली सरले चाइना जानुभयो, उहाँले डेलिगेसन म सुनेको थिएँ न्युजमा 180 जनाको डेलिगेटेड मान्छेहरूले लिएर जानुभएको थियो। That why it was necessary, just carry for 10 peoples who are this strong in the technically, that will go in the China along with our PM. अनि उहाँले के गर्नुहुन्थ्यो भने, ल यो टेलिकम्युनिकेसनको हाम्रो नेपालको सबभन्दा उत्कृष्ट मान्छे हो, ल you have any telecommunication person who can share this their technology to our Nepal technology? ल एउटा मिटिङ त्यससँग गर। पावर प्लान्टको छ मेरो नेपालको एकजना, ल पावर प्लान्टको केही छ न्यू टेक्नोलोजी त्यो सेयर गरोस्। IT सेक्सनमा को छ चाइनाको लेटेस्ट IT के छ तपाईँसँग, त्यो सेयर गर्नु छ मेरो मान्छे। यो हो यस डेभलप भन्नुहोस् न, जबसम्म इन्भाइरोमेन्ट क्रिएट हुँदैन केही न केही रिजल्ट त्यही भएर आउँछ नि। तर
सङ्ख्यात्मक रूपमा धेरै ठुलो भिड गएर मात्रै जसबाट उपलब्धि छैन भन्ने अर्थ छैन त्यसमा।
हो, हामीहरू त जयन्ती गर्न गएको होइन नि चाइना, हामीहरू देश विकासको लागि गएको थिएन। हामीहरूको मोटो के हो भने we need to develop our country, we have to make this. आजभन्दा 20 वर्ष पहिला बङ्गलादेश पछाडि थियो हामीहरूको, why need now? हेर्नुहोस् त बङ्गलादेश कहाँ छ अहिले, बाहिरको कुरा नगरौँ। This because of our thought. हामीहरू आफ्नो थटलाई बढाइराखेको छैन। जसरी कन्ट्री जुन वर्ल्ड जति फास्ट डिजिटलाइजेसनको साइडमा गइरहेछ, त्यसरी हामीहरू अहिले मेच्योर भन्नुहोस् न भइरहेको छैन। We need strong, you have to be strong. म भन्नु what is the leader, एउटा लेखमा आएको थियो the Peter वार्गेको, जुन वर्ल्डको म्यानेजमेन्टको त्यसलाई किङ भनिन्छ। त्यसले के भने what is a leader, what is the, अनि त्यसले त्यसको रिप्लाई के थियो भने leader is the function of asking questions. लिडरको लागि जति प्रश्नहरू छ लिडरहरूमा हुन्छ त्यो प्रश्न, जनताहरूमा हुँदैन, त्यो लिडरहरूमा हुन्छ। त्यसले त्यससँग भिजन हुन्छ, हाम्रो 5 वर्षमा हामीले कहाँ के गर्ने हो, हाम्रो टार्गेट छ के गर्ने हो 5 वर्षभित्र, 2 वर्षभित्र, 3 वर्षभित्र। भन्नुहोस् न, leader is like one power house who is empowering charging our like battery. जसरी हामीहरूको ब्याट्री चार्ज हुन्छ नि पावर हाउसबाट, त्यो जनता हो, हामी जनता ब्याट्री हो, हामीले चार्ज लिनुपर्ने सरकारसँग
लिडर भनेपछि त्यो पावर ब्याङ्क हो जसले डिस्ट्रिब्युट गर्छ, गरोस्।
डिस्ट्रिब्युट गर्छ, but the leader should deliver their charge आफ्नो जनताहरूलाई New motto, new vision, new target. एकचोटि सरले, केपी ओली सर प्राइम मिनिस्टरज्यूले टार्गेट दिनुहोस् न आफ्नो मिनिस्टरहरूलाई, want to achieve this target within 3 years, that's all. जबसम्म भिजन हुँदैन तबसम्म कसरी क्लियर हुन्छ हामीहरूको इमेज, हामीले के गर्नु पर्यो
मैले केही समय अगाडि पढेको थिएँ, यहाँले नेपालको वीरगञ्ज चिनी कारखाना लगायतका उद्योगहरूमा पनि भ्रमण गर्नुभएको छ अरे, कस्तो पाउनुभयो?
सर? त्यही म सरी, म त्यो टपिक नै छेड्न चाहेको, तर अहिले फेरि म कन्टिन्यू गर्छु। म 2-3 वर्षदेखि म जहिले पनि जान्छु वीरगन्जमा हेर्छु। वीरगन्जको वीरगन्ज चिनी कारखाना जुन नेपालको इतिहास बोकेको भन्नुहोस् न एउटा उत्कृष्ट उद्योगमध्ये एउटा चिनी कारखाना हो थियो। अब त्यस्तो अनि कृषि औजार खाने दुईवटा छ, अनि त्यो त्यसले 500 बिघा जग्गा चाहिँ ओगटेको छ वीरगन्जको भन्नुहोस् न मेन सिटी हटमा। यो मसिनहरू सोभियत सङ्घले 1966मा नेपाललाई दिएको सोभियत सङ्घले।
उपलब्ध गरेको अहिले कस्तो रहेछ त्यसको कन्डिसन?
अहिले 15-20 वर्षदेखि 2001देखि बन्द छ।
बन्द छ।
बन्द भने सरकारले पहिला एकजना कर्मचारीसँग सबभन्दा पहिला मलाई चासो लाग्यो कि यो इन्डस्ट्रिजभित्र कसरी पस्ने। I want to see the condition of the machines parts, because म मेकानिकल साइडको मान्छे हो। म हेरेर थाहा भइहाल्छ कसरी के हो कन्डिसन हो। म कति फेरि उहाँ गएँ गेटमा, एक दुईचोटि उहाँले म एलाउ गर्नु भएन। फेरि लोकली नेताहरूसँग कन्ट्याक्ट गरेँ, सर म एकचोटि वीरगन्ज चिनी कारखाना हेर्न चाहन्छु, मेरो अरू कुनै मोटो छैन, म एउटा टेक्निकल मान्छे हो, प्राविधिक मान्छेको कारणले म हेर्न चाहन्छु। अनि बल्ल उनीहरूले मलाई स्वीकृति दियो। अहिले त्यो चिनी कारखाना अर्थ मन्त्रालयको अन्तर्गत गएछ। म सोधेँ उहाँलाई, पछि उहाँले चान्स दिनुभयो, म गएर उहाँको हाकिमजीसँग सोधेँ। उहाँले के भन्यो भने यो 2003देखि यो प्लान्ट डिजल्भ भएछ, यसको कारण त थाहा छैन किन भयो, hardly you can say due to this political crisis. अनि उहाँले बल्ल मलाई एलाउ पनि गर्यो, भित्र गएर हेर्नुहोस्। अनि त्यहाँ म के हेरेँ भने 18 जना सुरक्षाकर्मीहरू छ, कोही पनि तयार नहुने।
कुर्नको लागि
उनले भन्यो सर हामीहरू कहिले पनि भित्र जाँदैन, मसिनभित्र
ए 18 जना सुरक्षाकर्मी त्यहाँभित्र चाहिँ कोही पनि नजाने।
कोही नजाने। यसरी हुन्छ नि, रुमभित्र एकजना बिरामी बसेछ अनि बाहिरबाट तालचो लगाएर बसिराख्ने, रेखदेख गर्ने, किन कामै छैन नि।
किन नजाने चाहिँ किन? नजाने चाहिँ किन?
अहिले त यस्तो त्रास भएछ कि भित्र भूत बस्छ, दिनमा नै भूत घुमिरहन्छ त्यहाँ। अनि मलाई स्ट्रेन्ज लाग्यो, मैले के भने ल म हिँड्छु, जे हुन्छ म हेर्छु, तर म जान्छु। अनि उनी आश्चर्य माने। अनि म सरसँग के भने सर मलाई 2 जना सुरक्षाकर्मी दिनुहोस् मलाई, म अगाडि म नै रहन्छु, सर्प आओस् जे आओस् भूत आओस् म तयार छु जानलाई। दिनमा जे यदि गडले यही नै लेखे केही होला भने के गर्न सकिन्छ। तर म भित्र गएर हिम्मत हारेर खोलेर फेरि तालचा उनीहरू नखुल्ने, फेरि तालचा भाँच्यो, भित्र पसेँ हामीहरू। भित्र पस्दाखेरि कन्डिसन मसिनको भन्नुहोस् न झन्डै कहिले सफाइ नभएको। म त्यहाँ यति एक्सपेन्सिभ एक्सपेन्सिभ पार्ट्सहरू छ, मोस्ट इम्पोर्टेन्ट थिङ्स त्यहाँको steam gas turbine, steam turbine, gas turbine त छैन, त्यो स्टिम टर्बाइन छ, 4वटा बोइलर छ। अनि त्यो ग्यास टर्बाइन, दुईवटा ग्यास टर्बाइनको क्यापेसिटी अहिले 6 मेगावाट हो। यदि त्यो मात्र ग्यास स्टिम टर्बाइन चलाएको भए नेपालमा पुरा पर्सा बारा जिल्ला हामीहरू बिजुली पर्याप्त हुन्छ त्यसबाट।
त्यति पावरफुल छ त्यहाँ, अझै पनि काम गर्ने कन्डिसनमा छ त्यो?
यति पावरफुल छ त्यो स्टिम टर्बाइन। त्यो मसिनहरू still in a working condition, boilers are in the good condition. मात्र के भएछ भने सफाइ नभएर सबैमा बिजी क्रोजन भइरहेछ, पक्रिरहेछ, त्यो किया लागिरहेछ, खत्तम भइरहेछ। म सरसँग के भने म फोटो कति फोटोहरू पनि खिचेको छु, अस्ति न्युज पेपरमा पनि एउटा मिश्राला न्युज पेपर थ्रुमा प्रकाशित गराएको थियो। म उहाँलाई के भने सर पछि आएर अब सरसँग कुरा भयो, त्यो हाकिम सरज्यूसँग, सर यहाँ 18 जना सुरक्षाकर्मी किन राख्नुभएछ तपाईँ भन्नुहोस् त, के हो मतलब यसको? तपाईँ दुईवटा सुरक्षाकर्मी मेन गेटमा हाल्नुहोस्, 5 जना दिनहुँ बेसिसमा हावा, एटलिस्ट हावा मारेको भए प्लान्टहरूमा आज यो प्लान्टको कन्डिसन, पार्ट्सहरूको कन्डिसन यस्तो हुने थिएन। यो सम्पत्ति कसको हो? It is not our government, it is our, यो हाम्रो जनताहरूको हो। 4-5 वर्षपछि त्यो कबाडहरूले पनि लिन सक्दैन यो त। तर अहिले पनि 70% पार्ट्सहरू are in the good condition. अहिलेदेखि नै केही गऱ्यो भने हामीहरू बचाउन सक्छौँ।
त्यो सजेसन दिनुभयो तपाईँले
म सजेसन दिएँ उहाँहरूलाई, तर फेरि उहाँले के भने यो कुरालाई अब माथि लिएर जानु पर्यो सर, हामीहरू कुरा गर्दा सर यही कुरा हो हामीहरूको नेपालमा।
सरकारी सम्पत्ति फेरि पनि
अब हामीहरूको अब भन्नुहोस् न यही मेरो लिमिट बाउन्ड्री।
सकियो, तपाईँले त्यहाँभन्दा माथि जान सक्नु भएन।
अब त्यसको लागि it should come in the upper level management, this कुरा it should go to up. सरहरूले बुझ्नु पर्यो, माथि लेभलमा बस्नुभएको सर। अब केही गर्नु पर्यो, 500 बिघा जग्गा सरकारको जग्गा, त्यसमा मात्र सुगर फ्याक्ट्री नभएर हामीहरू अनेकौँ प्लान्ट, सानो सानो प्लान्ट राख्न सक्छौँ त्यसमा, त्यो प्लान्टभित्र।
जस्तै
जस्तै भन्नुहोस् न, अब हामी एलपिजी ग्यासको राख्न सक्छौँ, एलपिजी प्लान्ट लगाउन सक्छौँ, अक्सिजन ग्यास प्लान्ट लगाउन सक्छौँ, जुन अहिले हामीहरू निर्यात भइरहेछ इन्डियाबाट।
इन्डियाबाट
त्यो सानो सानो चिज हामीहरू भित्रै नै राख्न सक्छौँ हामीहरू। यतिको 500 बिघा जग्गा भन्नुको त कम भएन नि सर। त्यस्तै कृषि औजार कारखाना त्यहीँ छ। कृषि औजार हामीहरूको नेपालको जति कृषि उत्पादन हुने पार्ट्सहरू थियो, म्यानुफ्याक्चरर युनिट छ हामीहरूको वीरगन्जमा, त्यसको पनि कन्डिसन त्यस्तै छ। म भित्र गएर हेरेको त छैन, तर म सुनेको थियो कन्डिसन बाहिरबाट म हेरेको छु, त्यसको सेम टाइमबाट डिजल्भ भएछ त्यो कम्पनी। अनि नेपालमा भन्नुहोस् न, अब उद्योग फ्याक्ट्री, अब हेटौडा सिमेन्ट फ्याक्ट्रीको कन्डिसन त्यही हो। जनकपुर चुरोट कारखाना अहिले त अब चेन्ज भयो, केसमा भयो, त्यो पनि कन्डिसन भयो।
बन्द भइसक्यो।
अनि विराटनगरको जुट मिलको कन्डिसन। तर मेरो क्वेसन के छ भने why it is due to lack of our technical ship in Nepal, or हामीहरूको लापरवाही भन्नुहोस् न, कि लापरवाहीले यस्तो भएको, गभर्मेन्ट साइडको लापरवाहीले भएको कि टेक्निकल सिप नभएको, यो कुरा जान्न मलाई एकदम उत्सुक छ।
मुख्य कुरा त अहिलेको जुन सरसर्ती बुझ्नुभयो त्यो हिसाबले हेर्दाखेरि चाहिँ मुख्य कमजोरी पक्ष चाहिँ के लाग्यो? राजनीतिक त्यो हस्तक्षेप या त तपाईँले भने जस्तै टेक्निकली त्यसलाई चाहिँ लिडिङ गर्ने मान्छे कोही नहुँदा आइडिया नभएको।
अब जबसम्म यसलाई स्क्रल गरिँदैन सर, जबसम्म माथिसम्म पुगिँदैन तबसम्म यो निचोड आउँदैन के हो, कसरी किन यस्तो भयो। तर जहाँसम्म लाग्छ यो टेक्निकल नै हो, टेक्निकल त्यो पोलिटिकल त्यो हेरोफेरोले गर्दा यस्तो भएको हो।
उदाहरणको लागि तपाईँलाई अहिले भर्खरै कुरा गरे अनुसार ल मानौ तपाईँलाई त्यो जनकपुर चिनी कारखानाकै चाहिँ अब तैँले लिडिङ गर, अफजल हुसेनलाई चाहिँ यहाँको मैले अब बोर्ड अफ डाइरेक्टरबाट पठाएँ, तैँले यसलाई उकास्नुपर्छ भनेर गर्न सक्नुहुन्छ तपाईँ?
एकदम एब्सोल्युटली मेरो काम नै त्यस्तै हो। म के भन्न चाहन्छु, मैले आफ्नो मेहनतले यहाँको सिमेन्स जस्तो कम्पनीलाई यति माथिसम्म लिएर आएँ, रिकगनाइज गराएँ, वर्ल्ड रेकर्ड बिट पनि गरेर देखाएँ अरूको कम्पनीहरूसँग। अनि म why not I can do something for our country. यदि सरकारले मलाई चान्स दियो भने म गर्छु। म यो पनि भनेको थिएँ, मलाई I don't need any financial support, I have enough, only I need one platform. एउटा प्लेटफर्म दिनुहोस् जसमा मैले नयाँ यङ जेनेरेसनका केटाहरूलाई म ट्रेन गरौँ, तालिम दिनु। हामीहरू कसरी वर्ल्ड कसरी गइरहेको छ, growing, how world is growing up and how will develop our self.
तर त्यसो भएको छ तपाईँलाई त्यसप्रति धेरै चिन्ता छ भनेदेखि अब तपाईँ जानु पऱ्यो नि त, रुटबाट स्टार्ट गर्नु पऱ्यो। तपाईँ यस्तो आइडिया भएको मान्छे कारण यहाँ बसेर अब सरकारसँग गुनासो गरेर मात्रै त त्यो चान्सेस पाउनुहुन्न नि, होइन र?
तपाईँको पनि एकदम एन्सर ठिक छ, एब्सोल्युटली।
तपाईँले यही कुरा नेपालमा बसेर घचघचाइरहनु भयो भनेदेखि अघि अघि भने जस्तो फेरि पनि गएर त्यहाँ भिजिट गरिरहनु भयो भनेदेखि अब अहिले त तपाईँ त्यो मानौँ एउटा तल्लो लेभलको एउटा उसमा पोलिटिकल उसमा अड्किनु भयो, यही कुरा लिएर तपाईँ फेरि मन्त्रालयसम्म पुग्न सक्नुहुन्छ, त्यो काम त यही बसेर सम्भव हुँदैन।
हजुर हजुर, म सर म गरिरहन्छु जति हुनसक्छ युवाईबाट त्यहाँ। तर म के वेट गरेको छु एउटा राइट टाइमको लागि मलाई केहीबाट सिग्नल मिलोस्, एउटा ग्रिन सिग्नल मिलोस्, अनि गभर्मेन्ट साइडबाट केही मलाई सपोर्ट भन्नुहोस् न, ल हामीहरू इच्छुक छौँ, तपाईँ एकचोटि यो गर्नुहोस्। जसरी कुलमान घिसिङज्यूले मसँग कुरा गर्नुभयो, उहाँले मलाई निम्ति आउनुभयो पावर प्लान्टको लागि, त्यस्तै म गभर्मेन्ट लेभलमा, तर उहाँले पनि कहीँ न कहीँ गएर एन्डमा के भन्नुहुन्छ भने अब गभर्मेन्टमा तपाईँले पोलिटिकल यसमा इन्भल्भमेन्ट छ। जबसम्म यो कुरा माथिसम्म पुग्दैन तबसम्म तपाईँले मनोनितमा पनि उहाँले मनोनितको पनि कुरा उठाउनुभयो। We can keep you as a mononit, as a technical strong technical supporter for our Nepal electricity. तर त्यसको लागि पनि अब
फेरि पनि कुरा राजनीतिमै गएर अड्किन्छ, पहुँचमै गएर अड्किन्छ।
अट्किन्छ, मलाई थाहा छ त्यो गएर अट्किन्छ।
फेरि कुराहरू
तर त्यो अन्यलमा सर म अहिले जान चाहँदैन, बरु म यहाँबाट जति हुन्छ
idea sharing।
idea sharing, especially for our new generation, be smart, do smart, keep your motivation always ahead and try to do something for Nepal. यो हाम्रो मतलब चाहना हो। अनि न्यू जेनेरेसनको जुन छ हामीहरूको, यिनीहरूलाई मेरो सजेसन पनि यही हो।
मैले अब एकछिन यो कुरा टेक्निकली कुराहरूलाई एकछिन थाती राखेर अरू केही कुरा जोड्न चाहेँ। जस्तो मैले यो तपाईँलाई स्वागत गर्ने क्रममा पनि भनेको थिएँ, खाडी मुलुकमा विशेषतः अनस्किल्ड लेबरहरू आउँछन् होइन, अब सब 80% 90% त्यही अवस्था छ अहिले पनि, त्यो दोष मात्रै होइन, रियालिटी पनि छ त्यसभित्र। यो परिवेशमा तपाईँ जस्ता योग्य मान्छेहरू पनि यहाँ हुनुहुन्छ, हामीले गर्व गर्ने विषय। र तपाईँले अहिले युएईमा चाहिँ नेपालीको अवस्था किन राम्रा मान्छे आउन नसकेको हो कि, अर्थात् हाम्रो सोच नै अलिकति विज्ञ भएपछि खाडी छिर्नु हुँदैन भन्ने हो कि, आखिर तपाईँहरू जस्ता मान्छे पनि त अटाउनु भएको रहेछ, के सजेस्ट गर्नुहुन्छ प्रवासमा आउने, स्पेसल्ली गल्फमा आउने नेपालीहरूलाई?
सबभन्दा पहिले म के भन्न चाहन्छु, जति टेक्निकल सिपका छ न्यू जेनेरेसनका हाम्रो साथीहरू, उहाँले बरु भर्खर कोसिस गर्नुहोस्, भरे कोसिस गर्नुहोस् नेपालमा नै केही डेभलप गर्नको लागि, केही सिर्जना गर्न। मार्क जकरबर्गले कसैले त्यसले निम्त्याएन, युएस गभर्मेन्टले त्यसले निम्त्याएन, त्यसले आफ्नो जुन छ नि त्यसले आफैले डेभलप गर्यो। त्यो डेभलपमेन्ट क्रिएटिभिटी जुन थट छ, अब विदेशतिर प्रवासतिर नलागिकन आफ्नो क्रिएटिभिटी डेभलप गर्नुहोस् आफूमा। तपाईँ इन्जिनियर हुनुहुन्छ, न्यू जेनेरेसन, तपाईँ सोच्नुहोस् why you need to go outside.
एक्ज्याक्टली।
अहिले सर जे सागर सर, मलाई के दुःख लाग्छ भने यो जुन मोटिभेसनल जुन छ स्पिच मसँग आउँछ, म जुन थट अहिले छ, यो थट 15 वर्ष पहिला किन आएन? यो आएको भए बरु मसँग पैसा हुनेवाला थिएन, तर definitely I would do something for Nepal that टाइमदेखि। तर जे होस् त्यो टाइम त अहिले निस्क्यो, तर त्यसको एगेन्स्टमा I have the huge experience I can say. यो एक्सपिरियन्सले अहिले पनि म न्यू जेनेरेसनको युवाहरूलाई इन्सपायर गर्न सक्छु यदि त्यस्तो प्लेटफर्म पायो भने। मलाई इन्जिनियरिङ युनिभर्सिटी स्कुल त्यहाँ पनि म जान तयार छु, जहाँ जे जसरी हामीहरूलाई न्यू जेनेरेसनलाई हामी अगाडि बढाउन सक्छौँ, जे पनि गर्न सक्छौँ। तर सरकारले त्यस्तो एउटा हुनु पर्यो, इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो र we have such types of person, this person can bring the new generation guy up. अब सरकारहरूले अब पोलिटिकलले गर्दा, पोलिटिकल कन्डिसनले गर्दा हामीहरू अलिकति ब्याक भइरहन्छ। तर मेरो सल्लाह अहिले पनि छ, जतिका इन्जिनियरहरू, नयाँ इन्जिनियरहरू जो चाहन्छ विदेश जानलाई, तपाईँ प्लिज नजानुहोस्, आफ्नो देशमा बरु हेर्नुहोस् कसरी छ के छ, जे छ त्यसमा आफ्नो सन्तुष्टि गर्नुहोस्,
भनेपछि यहाँको सुझाव चाहिँ विदेश आउनुभन्दा पनि जे छ बरु सानै होस् आफ्नै देशमा सुरुवात गर्नु।
आफ्नो सुधार गर्नुहोस्। देश we need such types of person for our country development. यदि अहिले पनि यो थट आएन भएन फेरि हामीहरू 20 वर्ष पछाडि हुन्छ। अहिले मौका छ, do now.
फेरि पनि अर्को 20 वर्ष पछाडि अर्को अफजल हुसेन यहाँ बसेर यसरी कुरा गरिराखेको हुनेछ, हामीले अहिले सोचेनौँ भने होइन त?
ए यस्तै same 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 Afzal Hussain will come and again same same speech will come and फेरि कराइरहन्छ अफजल हुसेन जाँदा कति सैकडौँ अफजल हुसेन। तर त्यो अफजल हुसेन नबन्नुहोस् विदेशमा आएर।
नभन्नुहोस्
यहाँ आएर म रुएर केही फाइदा होइन, I will not getting anything.
एकदमै।
जति पनि सिक्यो, किनभने कमान्ड सम्झी कन्ट्रीको लिडरको पाइलट कोही हल्छ कसैले चलाइरहेछ, त्यो पाइलटको अब थटमा त्यो कुरा आउनु पर्यो, त्यो कुरा हामीहरूले ल्याउनु पर्यो। हुन म उनीहरूलाई भन्दैन ल तपाईँहरूमा विक छ, कमजोरी छ, तर this weakness our weakness who cannot motivate our leaders for the better.
हो कि नै सर?
एकदम। अब हामी एकछिन रमाइलो कुरा गरौँ है। अब दिनभरि अर्थात् काममा चाहिँ मेसिनसँग खेल्ने एउटा इन्जिनियर व्यक्तिगत जिन्दगीमा कतिको रमाइलो हुन्छ, कतिको रङ्गिन हुन्छ?
ल ल सर, हेर्नुहोस्, म त मेरो बडी नै मेकानिकल भइसकेको छ अब 20 वर्षमा। दिनभरि 12 घन्टा काम गर्दा मेकानिकल नै भइरहेछ, तापनि मेरो पनि सोसल लाइफ छ। म घरमा गएर छ, बच्चाहरू छ, स्वास्नी छ, टाइम बिताउँछु। तर मेरो जहिले पनि फ्री भएको टाइममा, अहिले त म पहिला टिभी न्युजहरू, फिल्महरू, मुभीहरू हेर्थेँ, नेपाली मुभी पनि हेर्थ्यो, हलिउडका म बढी हेर्थेँ, बलिउडका। तर अहिले त्यसमा त्यति चासो हुँदैन मेरो। म इन्सपिरेसन स्पिचहरू हेरिरहन्छु। त्यो हाम्रो सरकारको जसले अगाडि बढेछ, आफ्नो भविष्यमा अगाडि बढेछ, कसरी बढेछ, त्यस्तो त्यस्तो म हेरिरहन्छु। अनि बच्चाहरूलाई अब त्यस्तै नै कहिले अब यता दुबईमा हुँदाखेरि कहिले मुभी साइडतिर पनि लग्छु, हलमा पनि नयाँ फिल्म आउँछ, मेरो छोरा जहिले पनि भन्छ एकचोटि बुवा हेर्ने नयाँ फिल्म आएछ, त्यो एक्साइटेड हुन्छ। तर मेरो एउटा आफ्नो सोसल वर्क छ, त्यो त्यसमा पनि छ।
तपाईँलाई चाहिँ आजकल त्यो रङ्गिन दुनियाँतिर खासै ध्यान जाँदैन?
अब भन्नुहोस् न, छु अब मेरो आँखा त जहिले पनि खुल्ला रहन्छ, किनभने यो डेभलपमेन्टको लागि सबै चाहियो, और मिडिया पनि चाहियो। हेर्नुहोस्, इन्डियाको हाम्रो छिमेकी कन्ट्रीको मिडिया अहिले बलिउड अहिले वर्ल्डमा कतिको बिजनेस गरेछ, तर जुन फिल्ड होस् त्यसमा राम्रो गर्नुहोस् न, जुन रिकोगनाइज गर्छ आफ्नो कन्ट्रीलाई। म भन्दैन त्यो हामीहरूको टलिवुड कलिवुड भनिन्छ नि, कलिवुड राम्रो छैन, त्यो पनि राम्रो गर्न सकिन्छ, तर त्यसको लागि पनि राम्रो हुनु पर्यो। सबभन्दा पहिले मान्छे राम्रो हुनु पर्यो। शाहरुख खान यसरी शाहरुख खान भए छैन, त्यसले केही गरेछ, he did something behind.
आफ्नो क्षेत्रमा उसको पनि उत्तिकै डेडिकेसन छ।
त्यसको म इन्टरभ्यू हेरेको थिएँ, त्यो 18 घन्टा काम गर्छ अहिले पनि। तर हेर्नुहोस् हाम्रो नेपालमा,
नेपालको को को कलाकार चिन्नुहुन्छ?
म त अहिले पुरानैमा हेरेको थियो भुवन केसीहरूलाई, उनीहरूको फिल्म हेरेको थियो, नयाँहरू पनि राजेश हमालजीसँग यिनीहरूसँग पनि फिल्म म हेरेको छु। तर जुन इनर्जेटिक, जुन इन्सपिरेसन त्यो इन्डियन मुभीबाट हेर्छ, यो हलिउड मुभीबाट हेर्छ पाउँछ, त्यस्तो कहीँ न कहीँ अहिले पनि मिसिङ छ मलाई लागिरहेछ। केही त्यसमा एउटा जान आउनु पर्यो कि भित्रबाट त्यो हुनु पर्यो, त्यो छैन।
बुद्धि हुनु पर्यो एउटा
We need that things.
Dolls मतलब के खेलौना जस्तो बाहिर हेर्दाखेरि चाहिँ ठिकै छ, भित्र जान छैन।
त्यस्तो छैन हामीहरूमा। त्यो स्ट्रङ एक्सप्रेसन जुन छ नि, डिजायर, त्यसले डिजायर भनिन्छ, त्यो डिजायर छैन।
के त्यो फिल्डमा आफ्नो डेडिकेसन नभएको हो?
म कन्सन्ट्रेसन नभएको, we need concentration.
कन्सन्ट्रेसन नभएको। Okay. अनि एकदमै दिल खुस भएको बेला, खुसी भएको बेलामा एकदम तपाईँ फ्रेसमा हुँदाखेरि के गर्न रुचाउनुहुन्छ?
म फेसमा भएको बेला फर्स्ट अफ अल म न्युज, कान्तिपुर न्युज हेर्छु, नेपालमा के छ, के भइरहेछ, First of all.
फ्रेस भएको बेला न्युज हेर्नुहुन्छ? Okay.
अनि त्यसपछि अब भन्नुहोस् न, बच्चाहरूसँग बाहिर घुम्न जाने, म डिनरको लागि कहिलेकाहीँ लग्छु बच्चाहरूलाई, पार्कमा लग्छु। त्यो फ्री भएको टाइममा म यति टाइम बच्चाहरूसँग, फ्यामिलीहरूसँग बिताउन चाहन्छु। अनि फेरि मलाई कहिलेकाहीँ भयो भने सङ्ग्सहरू, मुभी त हेर्दैन, त्यति लामो मुभी हेर्न टाइम पनि छैन, एउटा दुइटा सङ्ग्स हेर्ने।
सुन्नुहुन्छ।
अनि
झगडा पनि पर्छ कहिले घरमा श्रीमतीसँग?
त्यो त नेचुरल हो, त्यो त नेचुरल।
नेचुरल हो है, जतिसुकै डक्टर भए पनि, इन्जिनियर भए पनि, जे भए पनि त्यो कुरा चाहिँ हुन्छ है।
हजुर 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 हजुर, त्यो होम मिनिस्टर अब जहिले पनि अब त्यस कुरै नगर्नु,
बाहिर फिल्डमा मात्रै देश विदेश घुम्ने इन्जिनियर घरमा फेरि श्रीमती नै इन्जिनियर हुनुहुन्छ होला।
बाहिर घरमा गएर फेरि अब त्यो इन्जिनियरभन्दा पनि तल आइन्छ नि आफ्नो लेभलमा,
यी कुराहरू हुन्छन् नै,
त्यो पनि अब एडजस्ट गर्नु पर्यो एउटा, के गर्ने अब, it is our life, we have to know how to adjust, सबै गर्ने,
सबै ध्रुव सत्य भने जस्तै हो, सबै ठाउँमा हुन्छ नै।
सबै ठाउँमा नेचुरल हो।
जिन्दगीमा सबैभन्दा दुःख पाएको पल कुन हो तपाईँले आफूले सम्झिनु पर्दाखेरि, सेयर गर्नुपर्दा एकदमै यो चरण चाहिँ मैले बिर्सन चाहन्छु भनेर झस्काइरहने पल?
सर, सबभन्दा दुःख लाग्ने कुरा अहिले पनि जुन हन्ट गर्छ कहिलेकाहीँ, मेरो स्ट्रगल पिरियड नेपालको। म मेकानिकल इन्जिनियरिङ गरेर आएको 1999मा अनि म गोल्छा अर्गनाइजेसनमा केही दिन 10 वर्ष 10 महिना जति काम गरेँ। त्यसपछि म रिजाइन गरेँ। रिजन त्यही हो, कसैले मलाई इन्सपायर गर्यो, it is not what you are doing, it is not your jobs which you are doing right now। अनि रिजाइन हाने। अनि रिजाइन गरेर म भन्नुहोस् न झन्डै 1.5 वर्ष म काठमाडौँमा यसरी हल्लिएर बसेँ। पैसा पनि पकेटमा थिएन मेरो। महिनाको घरबाट 500 रुपियाँ अनि एक बोरा चामलमा लाउँथ्यो। काठमाडौँ एउटा अङ्कलको घरमा बसेर मात्र जब खोजिराख्ने। त्यो टाइम पिरियड मेरो लागि एकदम भन्नुहोस् न क्रिटिकल थियो। अनि त्यो स्ट्रगलिङ टाइम जहिले पनि म सम्झन्छु, जुन बेला म मेरो पकेटमा पैसा हुन्छ त्यो पैसा हेरेर मलाई त्यो दिन याद आउँछ। अहिले मसँग जे चाहन्छु जे गर्न सक्छु, I have पर्याप्त पैसा छ मसँग। अनि यो पैसा त्यो बेलामा किन थिएन, अनि how I step up, आफ्नो अब भन्नुहोस् न प्रगति म कसरी गरेँ त्यो पनि हेर्छु। त्यो भित्रमा स्ट्रगल नै भन्नुहोस् न भरेछ मेरो लाइफमा। अनि तर
सबभन्दा खुसी लागेको पल, एकदमै आफ्नो कामले सन्तुष्टि दिएको पल, सधैँ सम्झिरहन मन लाग्ने खुसीको पल कुन चाहिँ हो
मेरो
अहिले पनि?
जब हेर्नुहोस्, म 12 वर्षदेखि सिमेन्समा काम गरिरहेको छु। जब भनेको कसरी हो भने जबसम्म तपाईँले इन्जोय गर्नुहुन्छ तपाईँ आफ्नो जबमा टायर्ड हुनुहुन्न, कहिले पनि टायर्ड हुनु।
एकदम।
कसैले भन्छ तपाईँ म आफ्नो कामदेखि टायर्ड भइसकेको छु, होइन, कहीँ न कहीँ तपाईँको आफ्नो काममा रुचि छैन, त्यो रुचिले गर्दा तपाईँ टायर्ड हुनुहुन्छ। रुचि यदि छ भने कहिले पनि टायर्ड हुँदैन मान्छे। इन्जोय गर्नुहोस् काममा।
कति घन्टा काम गर्नुहुन्छ अहिले दिनमा?
दिनमा अहिले त म अब सिनियर स्पेसलिस्ट हो आफ्नो कम्पनीको, रिल्याक्स हुन्छ। तर अब सटडाउन भएको बेलामा टाइमको मेरो ठेकानै हुँदैन, कहिलेकाहीँ 18 घन्टा पनि काम गर्छु, तर म इन्जोय गर्छु। मलाई लाग्दैन 18 घन्टा कसरी टाइम बित्यो,
भनेपछि सबैभन्दा सुखको पल भनेको पनि कामको इन्जोय।
कामको इन्जोय हो। यसरी म आफूलाई राखेको छु कि अरू घरमा पनि छ, आफ्नो सानोतिनो घरमा आफ्नो बिजनेस पनि छ, त्यो पनि एउटा राम्रो हो। म घरको वरिपरि पनि छरछिमेकीहरूले पनि हेर्छु कसरी के हो कसरी हो, बेला बेलामा गएको बेलामा उनीहरू हेल्प पनि गर्छु। अनि किनभने उनीहरू यदि हेप्पी छ भने आफू पनि हेप्पी हुने। अब घरमा मसँग जति थोक छ, नेपालमा छैन, आफ्नो पडोसीमा छैन, आफ्नो अब एउटा भन्नुहोस् न नेपालको आफ्नो जनताहरूले नै हेर्छु बाटोमा, त्यो सबै हेरेर मलाई कहिलेकाहीँ दुःख लाग्छ। तर जे होस् जतिमा छ म ह्याप्पी रहन चाहन्छु जहिले पनि, अनि have to be happy.
राजनीतिमा कतिको रुचि छ, कतिको मतलब कतिको चासो राख्नुहुन्छ राजनीतिमा?
हेर्नुहोस् सर, कुनै पनि राजनैतिक खराब हुँदैन। त्यो राजनैतिकमा हाबी गर्ने the leader of the political parties, त्यो उनीहरूमा डिपेन्ड गर्छ कसरी त्यसलाई घुमाउँछ। कुनै पनि पार्टी खराब हुँदैन, तर पार्टीलाई रन गर्ने मान्छेहरूमा डिपेन्ड गर्छ कसरी पार्टीलाई लिएर जान्छ।
अब अहिले त जस्तो नेपालमा तपाईँका यी क्षेत्रीय मुद्दाहरू, जातीय मुद्दाहरू, वर्गीय मुद्दाहरू पेचिलो गरी उठेको छ, तपाईँ तराई क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? यो अवस्थामा अहिलेको कन्डिसनमा जुन तराईका नेताहरूले तराईको अधिकारको लागि भनेर जुन खालका माग लिएर आएका छन्, सही लाग्छ कि गलत?
हेर्नु
एउटा आम नेपाली भएर छातीमा हात राखेर भन्नुपर्दा।
सर, मेरो कन्सेप्ट के छ भने I am carrying the identity of Nepal. मसँग नागरिकता म बोकेको छु। सबभन्दा पहिले I am Nepali, म मधेसी होइन, म जाति मुस्लिम होइन, केही कुरा छैन। I am the Nepalese. मेरो सबभन्दा थट यही हो। मेरो के छ भने जसरी हाम्रो अब इतिहासतिर अलिकति पाना उल्टेर हेर्नुहोस्, हाम्रो पृथ्वीनारायण शाहले गोर्खाबाट आएर जसरी पाटन बनाउनु भयो, नुवाकोटलाई जोड्नुभयो, सानोतिनो काठमाडौँ राज्यलाई जोड्नुभयो, त्यो समयमा उहाँले आफ्नो भाइको पनि आँखा फुटाउनु भयो। तपाईँले इतिहास हेर्नुभयो भने त्यो कुरा पनि छ, कहीँ न कहीँ छ।
एकदम
उहाँले त्यतिको स्ट्रगल गर्नुभयो, आफ्नो भाइको आँखा पनि फुटाएर एकीकरण गर्नुभयो, त्यो एउटा नेपाललाई बनाउनु भयो। कति स्ट्रगल गर्नुभयो। त्यो हामीहरू केही नगरौँ, त्यसले मात्र बचाएर त राख्यौँ न, जोगाएर राख्यौँ, यसलाई डेभलप गरौँ, ठिक छ।
जोगाएर राख्नु।
हामीहरू सङ्घीयता आयो नेपालमा, तर त्यो पनि मिलिजुली हुनु पर्यो नि। डेभलप कसरी हुन्छ? जबसम्म यो कनेक्सन हुँदैन तबसम्म यस सक्सेस होइन। अब सङ्घीयता भयो भने म आफ्नो मुख्यमन्त्री छु, म आफ्नो मनले काम गर्छु, त्यो क्षेत्रको एरियाको मुख्यमन्त्री त्यो आफ्नो मनले काम गर्छ। It is not possible. And again you are going to somewhere.
अहिले त सिके राउत लगायत केही नेताहरूले त तराईलाई अलग्गै बनाउनुपर्छ भन्नु, तपाईँ सहमत हुनुहुन्न बिल्कुलै यो क्षेत्र, यो सन्दर्भमा?
तराई पनि त्यो एकदम एकदम म भनिहालेँ नि, we are Nepali, मेरो त्यही हो।
एकदमै एकदमै
एटलिस्ट हामीहरू इन्सपिरेसन लिउँ हाम्रो अब राष्ट्रपिता पृथ्वीनारायण शाहजीको,
असाध्यै एकदमै राम्रो सोच।
उहाँले के गर्नुभयो? Not because of powerful, it because of consistency. भन्नुको अर्थ के भने जुन रिभर पानीमा नदीभित्रको जुन बहाव छ त्यसले ढुङ्गालाई रकहरूलाई त्यसको सेप चेन्ज गर्छ रकको। त्यो पानीमा पानी पावरफुल त हुँदैन, तापनि त्यो स्क्वायर भएको रकले त्यसले राउन्ड बनाउँछ।
हुँदैन
कसरी बनाउँछ? त्यसको आफ्नो कन्टिन्युअस बहावले निरन्तरताले।
आफ्नो निरन्तरताले
अनि त्यो हुनु पर्यो। त्यसबाट हामीहरू अब एउटा भन्नुहोस् न इन्सपायर हुनु पर्यो। त्यो हामीले continuous, we have to work continuous, then only can achieve our goals what you want. म पोलिटिकलको पनि कुरा गर्दैन। आज एमाले छ, माओवादी छ, भोलि काङ्ग्रेस आउँछ, काङ्ग्रेसले यस्तो काम गर्नु पर्यो त्यसको होइन। डेभलपमेन्टको लागि कुरा गऱ्यो भने यो we have to work continuous to achieve this goal. जुन अहिले नेपालमा रोजगारीको समस्या जुन अहिले हामीहरू हेरिरहेछौँ, देखिरहेछौँ, दिनौँ हजारौँ साथीहरू नेपालबाट अहिले बाहिर आइरहेछ प्रवासमा काम गर्नुको लागि। एटलिस्ट हामीले त्यसले रोक्नु पर्यो। त्यो कसरी रोक्ने? जबसम्म हामीले इन्फ्रास्ट्रक्चर हुँदैन हामी कसरी जबको सृजना गर्न सक्छौँ? जुन इन्फ्रास्ट्रक्चर छ अहिले, जुन अहिले त्यो खतम भइरहेछ, त्यसको पछाडि हामीहरू हेर्दैनौँ, नयाँ इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, फेरि त्यही हुन्छ नि। ल पिएमज्यूले अस्ति भन्नुभयो त्यो नयाँ रेल आउने, रेल आउँछ ठिक छ, यो न्यू इन्फ्रास्ट्रक्चर, तर what about that those things who already implemented by someone in who is now in a worse condition, त्यसलाई पनि सुधार गर्नु पर्यो नि। यसको मतलब यही हो, घर यताबाट एक साइडबाट बनाउँदै गर्नुहोस्, पछाडिबाट कसैले
भत्किँदै गइरहेछ भने
त्यो we need to concentrate on this things. We have still a lot of things जुन हामीहरूलाई नेपालको रिसोर्सेसमा एड गर्न सक्छौँ, हामीहरूको लागि जबको सिर्जना डेभलप गर्छ नेपालमा, ती फ्याक्ट्रीहरूलाई, त्यो उद्योगहरूलाई, त्यो भन्नुहोस् न हाम्रो जङ्गलहरूलाई, यसरी त्यसलाई डिजिटलाइजेसन, नयाँ थिङ्किङबाट नयाँ थट ल्याएर यसलाई भन्नुहोस् न स्ट्यान्डर्डाइज गर्नुहोस्, आफ्नो सोचलाई थटलाई डेभलप गर्नुहोस्, त्यसलाई स्ट्यान्डर्डाइज गर्नुहोस्, संरक्षण एकदम एकदम।
नयाँ निर्माण सँगसँगै पुनः पुरानाहरूको संरक्षण सम्वर्धन पनि उत्तिकै एकदमै महत्त्व।
किनभने आज गर्दैन भने भोलि त फेरि त्यस्तै हुन्छ नि। हामीहरूको मनसाय यदि सेम रह्यो भने आज 10 वर्षपछि त फेरि त्यो रेल पनि त्यस्तै हुन्छ, त्यो पनि कुनै गभर्मेन्ट आउँछ, डिजल्भ गरिन्छ।
आजको नयाँ भोलि फेरि पुरानो हुन्छ।
There is no use, they are not making any sense to build up such types of infrastructure जबसम्म आफ्नो थट चेन्ज हुँदैन।
एकदम
सो यति मेरो तर्फबाट यो इम्पोर्टेन्स कुरा हो भन्नुपर्ने।
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँहरू सारगर्भित बनाएर राखिदिनु भयो र हामीले यहाँलाई यहाँका कुराहरू हाम्रो च्यानल मार्फत हाम्रा दर्शकहरूसम्म पुर्याउन सक्यौँ र यहाँको सोचहरू योजनाहरूले मूर्त रूप लिउन् हामीले शुभकामना पनि व्यक्त गऱ्यौँ र फेरि पनि एकपटक अनुरोध गऱ्यौँ यही च्यानल मार्फत तपाईँ जस्ता विज्ञहरू, तपाईँ जस्ता दक्ष व्यक्तिहरू विदेशमा मात्र नभएर नेपालमा पनि आफ्नो क्षमतालाई प्रयोग गरिदिनुहोस्।
Thank you, thank you, thank you very much. Thank you sir. I wish to. Thank you,
हुन्छ त, धन्यवाद।
thank you sir, thank you very much. अनि तपाईँले टाइम दिनुभयो मलाई, त्यसको लागि म appreciated. Thank you very much, thank you.
हस्, thank you. त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हेरिहाल्नुभयो विज्ञ व्यक्तित्व अफजल हुसेनसँगको यो कुराकानी। हामीले फेरि पनि कामना गऱ्यौँ उहाँ जस्ता व्यक्तिहरू देशमै प्रयोग होस्, उहाँको दक्षता देशमै प्रयोग होस्। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वहरूलाई उभ्याउने बाचा गर्दै आजको श्रृङ्खलाबाट म प्रस्तोता जे सागर तथा प्रविधि संयोजक ईश्वर च्याङ्बा बिदा माग्दछौँ। हेर्दै गर्नुहोला प्रश्न कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजन र हामीलाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हवस् त, नमस्ते।